दर्शकबिन नमस्कार। यति बेला तपाईहरू नेपाल खबर टिभी हेर्दै हुनुहुन्छ। सदाका दिन जस्तै आज पनि देशभरका मुख्य समाचारहरूका साथमा उपस्थित भएका छौँ। खबरहरू निकै महत्त्वपूर्ण भएकाले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र आफ्नो मनमा लागेका कुराहरू कमेन्ट बक्समा राख्न पनि नभुल्नुहोला। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी च्यानलसँगै जोडिनुहोला। दर्शक महानुभावहरू, आज पनि विशेष रिपोर्ट छ। विशेष गरी यति बेला विद्यादेवी भण्डारी र केपी शर्मा ओलीको निकै लडाइँ परेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने प्रचण्ड के एकै ठाउँ हुँदैछन्, त्यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। दर्शक महानुभावहरू, बालुवाटारमा केपी शर्मा ओलीले आफ्ना नेताहरूलाई ब्रिफिङ गर्दै विद्यादेवी भण्डारी, ईश्वर पोखरेल, रवि लामिछाने र राजेन्द्र लिङ्गदेललाई निकै गाली गरेका छन् र उछितो काटेका छन्। यसबारे महत्त्वपूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। विद्याको ठाडो चुनौतीपूर्ण सन्देशले ओली ब्याग भएका छन्, यसबारे पनि विशेष रिपोर्ट छ। चीन भ्रमणपछि ओली र विद्यादेवी भण्डारीबीच खटपट सुरु भएको प्रचण्डले दावी गरेका छन्। विद्यादेवी भण्डारीबारे ओलीको भनाई भन्दै सार्वजनिक समाचार भ्रामक भएको प्रधानमन्त्री केपी शर्मा ओलीको सचिवालयले बताएको छ। यता विद्यादेवी भण्डारीको राजनीतिमा पुनरागमनको ढोका आफूले खोलिदिएको पुष्पकमल दाहाल प्रचण्डले बताएका छन्। लगायतका धेरै समाचारहरू छन्। त्यसैले आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा महत्त्वपूर्ण समाचारतर्फ लागौँ। दर्शक महानुभावहरू, नेकपा एमाले काठमाडौँ जिल्ला अध्यक्षले केपी शर्मा ओलीको भनाइ बङ्ग्याएको नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको सचिवालयले आरोप लगाएको छ। मैले के भनेको थिएँ, उहाँलाई मैले जति सम्मान र माया अरूले गरेका छैनन्, तर अहिले मेरै विरोधमा लाग्नुभयो। हो दर्शक महानुभावहरू, प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले दोस्रो विधान महाधिवेशनको पूर्व सन्ध्यामा काठमाडौँ जिल्लाबाट प्रतिनिधित्व गर्ने महाधिवेशन प्रतिनिधिहरूसँगको अनौपचारिक छलफल र भेटघाट कार्यक्रममा व्यक्त गरेको भनाइलाई हवाला दिएर प्रकाशित समाचारप्रति प्रधानमन्त्री ओलीको सचिवालयले आपत्ति जनाएको छ। प्रधानमन्त्रीको सचिवालयले विज्ञप्ति निकाल्दै कार्यक्रम कुनै प्रशिक्षकमूलक नभई अनौपचारिक भेटवार्ता मात्र भएको जनाएको छ। सचिवालयले भनेको छ, भदौ 11 गते नै विधान महाधिवेशन हुने ललितपुर जिल्लाका पार्टी अध्यक्ष र पदाधिकारीहरूसँग पनि अध्यक्ष ओलीको भेट भएको थियो। काठमाडौँका प्रतिनिधिसँग अध्यक्ष केपी शर्मा ओलीले बोल्दै नबोलेका एमालेमा मलाई धक्का दिन विद्यादेवी भण्डारी बाहेक कसैको दम छैन, विद्यादेवी भण्डारीले छाडे सबै मिल्छ जस्ता भ्रमक र मनगणन्त विषयवस्तुहरू स्वतःस्फूर्त रूपमा बाहिर ल्याइएको देखिएको छ, ओलीको सचिवालयले बताएको छ। भेटघाटमा अध्यक्ष ओलीले नेपालमा वामपन्थी आन्दोलनको ऐतिहासिक र सङ्घर्षपूर्ण विगतको पृष्ठभूमि, पार्टीको हित विपरीत व्यक्तिगत स्वार्थमा लाग्दा आन्दोलनलाई हुन पुगेका क्षति, अहिले पार्टीले लिएको नीति र पार्टीको केन्द्रीय कमिटीको पछिल्लो निर्णय, अहिलेको सरकारले विकास र सुशासनका लागि गर्दै आएका सकारात्मक काम लगायत विषयमा आफ्नो दृष्टिकोण राखेको उल्लेख गरिएको छ। विज्ञप्तिमा भनिएको छ, पूर्व राष्ट्रपति भण्डारीलाई आफूले जति सम्मान र माया अरू नेताले नगरेको, तर उहाँ अहिले पार्टी र नेतृत्वको विरोध गर्ने एकै ठाउँमा यो ठाउँमा कसरी पुग्नुभयो भन्ने आश्चर्यमा पुगेको उल्लेख गर्दै भनेका छन्। पूर्व राष्ट्रपति भण्डारीले पार्टीमा विधित रूपमा सदस्यता प्राप्तिको बाटो नलिएर मिडिया र अरू अरू पार्टीका नेताहरूसँग भेटेर सक्रिय राजनीतिमा आउने कुरा गरेको प्रति ओलीले असन्तुष्टि जनाएका थिए। दर्शक महानुभाव, विज्ञप्तिमा भनिएको छ, यस्ता गतिविधिले पार्टीको लक्ष्य र आन्तरिक एकतामा सहयोग पुग्दैन र उहाँ त्यस रूपमा आएर पार्टीको एकतालाई भड्काउन हुँदैन भन्ने पार्टीका आम साथीहरूलाई लागेको छ र केन्द्रीय कमिटीले त्यसअनुसार उहाँलाई सदस्यता दिँदा उहाँ र आन्दोलनको सम्मानमा आँच पुग्ने निष्कर्ष हो भनेर बताइएको छ। तर प्रधानमन्त्री केपी शर्मा ओलीले दर्शक महानुभावहरू भिडियोमै विद्यादेवी भण्डारीको हाल भीम रावलको जस्तै हुने बताएका छन्। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी पार्टी विरुद्ध यसरी लाग्नुहोला भनेर कल्पना पनि नगरेको भन्दै दर्शक महानुभावहरू ओली खनिएका छन्। दर्शक महानुभावहरू, यता भने नयाँ ट्विस्ट बाहिरिएको छ। विद्यादेवी भण्डारीको राजनीतिमा पुनरागमनको ढोका मैले खोलिदिएको हुँ भन्दै प्रचण्डले बताएका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नेपालको संविधान आफैमा राम्रो भए पनि यसको कार्यान्वयनमा राजनीतिक दलहरूले अरुचि देखाएको आरोप लगाएका छन्। विराटनगर विमानस्थलमा बिहिबार सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै उनले यस्तो बताएका हुन्। प्रचण्डले देशको राजनीतिक परिस्थितिको सापेक्षतामा र अन्तर्राष्ट्रिय परिस्थितिको सापेक्षतामा नेपालको संविधान राम्रो बनेको बताए, तर त्यसको कार्यान्वयन अपेक्षित रूपमा हुन नसक्दा समस्या देखिएको प्रचण्डको भनाइ छ। विशेष गरी संविधान अनुसारका ऐन कानुन बनाउनमा नै दलहरूले अरुचि देखाएको उनले बताएका छन्। एउटा पक्ष यो संविधान अनुसारको ऐन कानुन बनाउने कुरामा नै अरुचि देखायो प्रचण्डले भने, खास गरी अहिलेको गठबन्धनवाला जो पार्टीहरू छन् उनीहरू सुरुदेखि नै संविधानको मर्म र भावना अनुसार ऐन बनाउन नै अरुचि देखाइसकेपछि कार्यान्वयनमा समस्या भयो। उनले भने, सङ्घीय निजामती ऐन, विद्यालय शिक्षा ऐन, प्रहरी समायोजन ऐन जस्ता महत्त्वपूर्ण कानुन कार्यान्वयनमा आउन नसक्दा संविधानको सफलता र असफलतामा ठूलो प्रभाव परेको छ। प्रचण्डले पूर्व राष्ट्रपति र उपराष्ट्रपति सक्रिय राजनीतिमा फर्किनु संविधानको औचित्य समाप्त भएको नहुने स्पष्ट पारेका छन्। उनले अन्तर्राष्ट्रिय उदाहरण दिँदै विश्वका विभिन्न मुलुकहरूमा राष्ट्रपति, प्रधानमन्त्री र मेयर जस्ता पदमा रहेका व्यक्तिहरू पुनः सक्रिय राजनीतिमा फर्किने गरेको बताएका छन्। संविधानले, ऐनले, कानुनले कसैले पनि राष्ट्रपतिलाई सक्रिय राजनीतिमा आउनु भनेको पनि छैन, नआउनु भनेको पनि छैन, कुनै पनि राजनीतिकमा नआउनु भनेको पनि छैन। त्यसकारण यो खालि ऊ त तर्क मात्रै भएको बताएका छन्। उनले राष्ट्रपति वा उपराष्ट्रपति पार्टीले निर्णय गरेर पठाउने भएकाले उनीहरूको कार्यकाल सकिएपछि फिर्ता किन लिन कुनै समस्या नहुने बताएका छन्। यस सन्दर्भमा पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको सदस्यता नवीकरण केपी शर्मा ओलीकै सहमतिमा भएको र सक्रिय राजनीतिमा फर्किन चाहेको कुरा अब छर्लङ्ग भएको पनि उनले बताएका छन्। चीन भ्रमणपछि विद्यादेवी भण्डारीलाई अध्यक्ष बनाउने कुरा पनि पहिले चलेको, तर पछि के भयो भन्ने आफूलाई थाहा नभएको प्रचण्डको भनाइ छ। उनले विद्यादेवी भण्डारीको प्लान बी भन्ने कुरा हल्ला मात्र भएको र आफू र भण्डारी बीच अहिले कुनै सम्पर्क नरहेको बताएका छन्। आफ्नो पार्टीले उपराष्ट्रपति नन्दकिशोर पुनलाई पार्टीमा फर्काएपछि पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीलाई पनि राजनीतिमा आउन ढोका खोलिदिएको दावी गरेका छन्। प्रचण्डले कालापानी, लिपुलेक, लिम्पुवाधुरा जस्ता सीमा समस्या समाधानका लागि भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले प्रतिबद्धता जनाएको खुलासा गर्दै आफू प्रधानमन्त्री हुँदा भारत भ्रमणमा जाँदा सीमा समस्या समाधान नगरिकन छिमेकीहरूसँगको सम्बन्ध सुधार हुन नसक्ने कुरा प्रष्ट रूपमा राखेको पनि बताएका थिए। यसैबीच उनले भने, पछिल्लो पटक प्रधानमन्त्रीको रूपमा भारत जाँदा भारतीय प्रधानमन्त्री मोदीजी र मैले प्रेस ब्रिफिङमा सिमानाको विषय चर्चा भएको र प्रधानमन्त्री मोदीजीले पनि अब यो सिमानाको समस्या जो बाँकी छ त्यसलाई सद्भावद्वारा हल गरिन्छ भनेर प्रतिबद्धता व्यक्त गरेको पनि प्रचण्डले बताएका छन्। दर्शक महानुभावहरू, विद्यादेवी भण्डारीको ठाडो चुनौतीपूर्ण सन्देशले केपी शर्मा ओली ब्याग भएको देखिएको छ। अब निर्णायक मुभ देखिने भइएको छ। नेकपा एमालेको विधान महाधिवेशन सम्मुखमै आएको छ, तर विधान महाधिवेशन अघि हुनुपर्ने केन्द्रीय समिति बैठक स्थगित गरिएको नेकपा एमाले माथि अनेक प्रश्न र शङ्का गरिएका छन्। नेकपा एमाले केन्द्रीय समिति बैठक विधान महाधिवेशनको सम्मुखमा किन स्थगन हुन पुग्यो त? यही भदौ 13 गते नेकपा एमालेको केन्द्रीय समिति बैठक बस्ने भए तापनि अन्तिममा आएर स्थगित गरियो। बैठक स्थगित किन गरियो भन्ने जवाफ एमाले सार्वजनिक रूपमा नदिए पनि केही विषयहरू बाहिरिन थालेका छन्। अन्तिम समयमा आएर बैठक स्थगित हुने अनेक आधार देखाइए पनि यसको मुख्य विवाद भनेको पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले देखाएको सक्रियता र उनी पक्षका नेताहरूले तयार पारिरहेको फरक दस्तावेजका कारण स्थिति अर्कै बन्ने सङ्केत देखिन थालेको बताइन्छ। यस्तोमा बैठक स्थगित किन भयो त? केन्द्रीय समिति बैठकमा विद्यादेवी भण्डारी पक्षका नेताहरूले फरक मत, फरक दस्तावेज ल्याउने तयारी गर्नु, विद्यादेवी भण्डारी पक्षका नेताहरूले बिस्तारै तलैदेखि माहौल बनाउँदै लैजानु, उपाध्यक्ष युवराज गेमाली र सुरेन्द्र पाण्डेले फरक मतलाई पार्टीले अस्वीकार गरेपछि त्यो जानकारी जस्ताको त्यस्तै पठाउनका लागि दिएको निवेदन। नेकपा एमालेमा।